यी बुढालाई आज मैले जानेको छु। आउनु मात्रै त यहाँ घरमा, यहाँ मलाई सताएर यहाँ बाहिर हिँडेका हिँडेकै, एक दिन होइन दुई दिन होइन, सधैँ यिनको यस्तो छ। अनि सकिन्छ? आज त म माइत जान्छु जान्छु।
होइन, के भयो तँलाई, हँ? यो जुन जस्तो यति राम्रो अनुहार आकाश धुम्मे जस्तो धुम्मेको धुम्मै छ त, किन यसो गरिरहन्छस् हौ त तँलाई?
किन आउनु नि तिमीलाई सताउन?
होइन, सताउन अरे, मैले त केही गरे जस्तो लाग्दैन त तिमीलाई त, सबै कुरा राम्रै गरे जस्तो लाग्छ त मलाई।
कहाँ तिमीलाई त केही गरे जस्तो लाग्छ? सबै काम त मैले नै गरेको होइन र?
तिमीसँग बिहा गरेँ, सुख दुःखमा साथ दिएँ, तिमीसँग पैसा नहुँदा सुद्धा मैले मेरो गरगहना तिमीलाई दिएँ घर खर्च चलाउनका लागि। धेरै न यहाँ माइत जानुपर्ने केही गरगहना छैन, मान्छेले के भन्छन्? मेरो लागि चाहिँ तिमीले के चाहिँ गर्यौ त बुढा, के गर्यौ भन त?
अच्छा, हामीले कुन करिलिएन, तिमीलाई विवाह गरिलियो, ओ पनि भगाएर विवाह गर्यो। ओ भुलिगएको त्यो पाटावादीमा ओ कुद्दा दगुर्दा तिम्रो जामा अल्झिएको सब भुलिगयो।
भयो भयो, फकाउनु पर्दैन। तिमीलाई यस्ता कुरा कति सुने सुनिसके।
मेरो इच्छा आकाङ्क्षालाई कहिले बुझ्यौ तिमीले? तर अब म पछुताउँदिनँ, बुझाउ च्याउँछ बुढा, म त अहिले माइत जान्छु अब।
होइन, तिमी बारम्बार माइत जान्छु मात्रै किन भन्छौ हँ?
ओ फुलमतिया, ओ माइत उता जाने कुरा नकर न।
के राजनीति गर्नेले अहिले पदै पाएका छैनन् भनेर हो कि क्या हो? पैसा ल्याउन छोडो भनेर क्या हो? चुनाव भएपछि त पछि फेरि पद पाइहाल्छन् नि, पैसा पनि आउँछ। आश त मार्नु भएन नि, बा जनताले हामीलाई नै पत्याउने हुन् फेरि।
तब त सुन न, ओ हामीलाई टाइममा खाना उना कसले बनाएर दिन्छ? हाम्रो थोरै दिल माया लाग्दैन?
माया लागेर के गर्नु? जतिखेर सताएको छ सताएको छ, म माइत नगई एक छोडिनँ दुई छोडिनँ छोड्दै छोडिनँ।
नै, हामीले सताइलिएको छैन। हिजो अस्ति पनि त तिमीले पसन्द गरेको लुगा किनेर ल्याइदिएँ, सबै थोक गरिदिएको छु। फेरि भन न, भन के ल्याइदिउँ तिमीलाई? औँठी सौँठी केही ल्याइदिउँ कि के गरौँ कि भनिलिए त।
अह, औँठी पनि चाहिँदैन, लुगा पनि चाहिँदैन, म माइत गएँ गएँ गएँ।
यसरी नभन न फुलमतिया कि ऊ घरमा सब बर्बाद भइहाल्छ, हाम्रो पनि उता जानुपर्ने छ, तिम्रो ऊ दाजुको बिहा पनि छ, उसमा पनि हामीले के के चिज बनाइदिनुपर्छ, तब त्यो सब कुरा मिलाएर लिएर जानुपर्छ। तिमी त्यसो नभन न फुलमतिया।
के के ल्याउनु छ ल्याउने, म त गएँ।
होइन इन्दिरा, किन रिसाएको तिमीले यस्तो? भन्थे भन्थे पहिला त बिहा गर्ने बित्तिकै सुँगासुङ भन्थे, अनि ठुङ्गाठुङ भन्थे, केटाकेटी भए त ठुङ्गाठुङ हो कि क्या हो यो? नगर न बाबु, नगर, तिमीलाई राम्रै गरिरहेको छु त मैले। लोखुर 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 डुलो मात्रै भन्छौ, गाउँघरमा डुल्ने कुरा अब म छोडिदिउँला, भएन त? थपक्क तिमीले जे भन्छौ त्यही मानौँला, तर माइत जाने कुरा चाहिँ नगर न यसरी।
पर्दैन पर्दैन पर्दैन, नफकाउ बुढा नफकाउ। तिम्रो यो दुई पैसाको दाम देखाएर मिचिक्क परेर फकाउँदाखेरि फकिनेवाला छुइनँ म त। के को फकाइराखेका काम नगर। फकाउने यसो घरमा दुःख सुख यसो काम गरौँ बसौँ भन्दाखेरि चाहिँ लुकुर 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 बाहिर कुद्छौ कहाँ तिम्रो नेतागिरी गर्नलाई? यतिखेर यहाँ मलाई चाहिँ फकाउँछौ? म त जान्छु, तिमीसँग बस्दिनँ, म त माइत जान्छु। अब एक जान्छु, दुई जान्छु, तिन जान्छु, म बस्नेवाला छुइनँ। बस, म बस्दिनँ, म त जान्छु।
होइन त्यो
जेसुकै गर बुढा, बसे बस नबसे बस, म त माइत जान्छु। ए म जान्छु, तिमीलाई यहाँनिर।
नजाऊ न, नजाऊ नजाऊ न।
ओइ सरी पास हेर माथि टिप्न टिप्न के चढिहाल्छ तँ।
कति राम्रा राम्रा पाकेका पनि रहेछन्। नचढ नचढ, अलिक अलिक पातलो छस् कि।
ए तेरि सक्दिनँ भनेको यत्रो माथि कसरी चढ्नु यहाँ?
अस्ति त्यत्रो रुखमा चढ्नु सक्ने, यत्रो सानोमा चढ्नु सक्ने, चढ्न केही त।
यहाँ तेरि सक्दिनँ हौ गाते, हेर्न यहाँ मभन्दा पातलो रुख छ, बडाङ्ग झर भने त मार्छ नि त फेरि गाते।
ल चढ, म तलबाट थामिदिन्छु, चढ।
ए म अघि त्यस्तो भनेको यस्तो चढेर उचाल उचाल उचाल। यो चाहिँ।
पाकेको हो, त्यो पाकेको छ त्यो।
होइन हौ दाजु, कता हो हसाङ मसाङ गरेर?
होइन, हाम्रो गाउँमा नयाँ बा आएका थिए, उनी आज जान्छन् अरे, त्यही भएर बिदा गर्ने हिँड्न लागेको नि भाइ।
त्यही ध्वाँसे बालाई नभेट्नुहोस् है, नभेट्नुहोस्, ती बा त कडा छन् नि, कच्याकुचुक पार्छन् नि।
त्यही त
किन भेट्नु पर्यो बल्खी थापेर?
होइन, म जसुकैलाई भेटौँ नि, त ध्वाजालाई के मतलब?
म जेसुकै गरौँ नि, म जोसुकैलाई भेटौँ, जे काम पऱ्यो नि त फटालाई के मतलब? हँ, दुईजना बोलिरहेको बिचमा फुत्त भ्याउत जस्तो उभिएर प्याच बोल्छ है, त्यसको बाउको पल्ची थापेर।
ओए अलि पर बस है, अलि पर। अस्तिकोले पुगेन, अलिकति थपिदिउँ क्या फेरि।
अब के गर्नु त हजुर, बल्छी थापेर सानैदेखिको थेगो पऱ्यो मेरो, ती गर्दा पनि जाँदैन बल्छी थापेर।
ए हो र भाइ, तिम्रो यो सानैदेखि थेको हो, फेरि पछाडि फर्क फर्क। यो पनि मेरो सानैदेखिको बानी हो, बुझिस्? के गर्नु, लात्ती उठिहाल्छ।
बल्ल ठिक पार्यौँ, जाउँ अब हामी। नमस्ते बा, कता हिँड्न लाग्नु हो?
नमस्ते।
कता आउने नि बाबु? नमस्ते नमस्ते। अब यसो सहरतिर जाउँ भनेर।
गाउँै छोडेर हिँड्न लाग्नु, कता हिँड्न लाग्नु बा?
ए गति छाडा म त अब यहाँ बस्नलाई मेरो आफ्नो भन्नु को नै छ र? ए को छ? कोही त छैन, किन बस्नु?
अनि बा, तपाईँको आफन्त मान्छे कोही छैनन्?
ल अरू कोही नभए पनि हामी छौँ नि यहाँ गाउँमा।
अब तिमीहरू मलाई ठेउके भएर के गर्नु? गति छाडा। मेरो आफ्नो एउटा छोरो भएको पनि उहाँ विदेशमा गएर भासिएको छ।
ल बा, तीर्थ चाहिँ राम्ररी घुम्नुहोस्। अनि छोरा चाहिँ कति भयो विदेश गएको?
अब कति हुनु नि, त्यही 4-5 वर्ष भयो। बिचरा साह्रै अभागी रहेछ। त्यसको खप्परमा जहिले पनि दुःखै मात्रै लेखेको रहेछ बा, त्यसका गति।
होइन हो बा, कति के कामले गाउँै छोडेर हिँड्नुभयो?
अब यसो बुढेसकालमा तीर्थ व्रत गरौँ कि भनेर हिँडेको नि।
होइन, ऊ त साह्रै मेहनती थियो त बा। होइन, यसरी कसरी दुःख पायो त?
बा कसरी त्यस्तो भयो बा? त्यसले त यो देशमा गणतन्त्र ल्याउन ठुलो सङ्घर्ष गरेको थियो बा।
चुप गति छाडाहरू। यो देशमा लोकतन्त्र, प्रजातन्त्र, खैके तन्त्र, जेसुकै तन्त्र आए पनि कसले के गरेको छ र यहाँ भन्छ? कसले के गरेको छ र?
ल बा पनि आफूले सक्ने जति काम त सबैले गरेकै छन् नि।
यी यत्रो गरेका छन् डाका हो। छोड्नु, यस्तो गफ चाहिँ मसँग नगर, बुझ्यौ? त्यो हाम्रो देशका फुत्रे नेताहरूलाई गरेर गयो हुन्छ, त्यस्ताले चाहिँ पत्याएर बस्छन्। म त पत्याउनेवाला छुइनँ, बुझ्यौ? गति छाडा। फेरि मेरो छोराले पहिला बा यो देशमा गणतन्त्र ल्याउनुपर्छ बा, लोकतन्त्र ल्याउनुपर्छ, अनि हामी सबैको हित हुन्छ बा भन्थ्यो। यो देशमा गणतन्त्र पनि आयो, लोकतन्त्र पनि आयो, तर मेरो छोराले के पायो? के पायो? त्यही खाडी मुलुक होइन, खाडी मुलुक पायो मेरो छोराले, खाडी मुलुक।
खाडी मुलुक अरे भन्न के खोज्नु, सिधा भन्नुहोस् न।
हो, खाडी मुलुक पायो मेरो छोराले। बिचरा यो देशमा गणतन्त्र भएको बेलामा कुद्दै कुद्दै, रमाउँदै रमाउँदै, नाच्दै नाच्दै आयो, बा ए बा यो देशमा गणतन्त्र आयो, लोकतन्त्र आयो, अब हाम्रा दिन सुध्रे बा भन्थ्यो। तर बिचरा के गरोस्, अहिले खाली मुलुकबाट फोन गर्छ, बा म त बोल्न नि साह्रै डराउँछु, खाडी मुलुकमा भेडा चराउँछु भन्छ मेरो छोराले। कतिसम्म गयो होला त बा, गति छाडा।
ऊ त जागिर खानालाई सहरतिर पो गएको थियो त, कसरी छिर्यो त खाडी मुलुक?
अब कसरी हुनु नि बा? पहिला पो यो देशमा एउटा राजा थियो, एउटा राज्य थियो, एकजनाले शासन गर्थे। अहिले त पार्टी नै पछि राजै राजा छन्, कसको कुरा मान्ने कसको कुरा नमान्ने। अब पहिले हाम्रो जमानामा दौरा सुरुवाल कमेज लाएर हिँडिन्थ्यो, अहिले त पेन्ट सर्ट त्यसका बादे त्यो बाख्रा बाँध्ने डोरी पनि झुन्ड्याउन र हिँड्न थाल्यो गाँठे। अनि कसरी हुन्छ यहाँ? सबै राजै राजा, फलाना पार्टीको पनि त्यही राजा, ढिस्काना पार्टीको पनि त्यही राजा, कसको कुरा मान्ने कसको कुरा नमान्ने।
बा त्यो त बाख्रा बाँध्ने डोरी होइन त बा, टाई हो टाई।
टाई रे के रोटी पकाउने टाई हो बा? खाँदिनँ, बुढेसकालमा के रोटी खानु।
ऊ बेला त खाइएन।
होइन बा, त्यो त यहाँ बाँध्ने टाई पो त, टाई टाई।
ए टाई भनेको टाई ठिकै छ।
अनि बा, यो देशको गति के होला बा? सबैको मति सिद्धिसक्यो।
तेरीमा गति छ र अब यो देशमा जुनै मुला आए पनि त्यस्तो हुन्, सबै कानै चिरेका, कसैले केही गर्दैनन् बा, कसैले केही गर्दैनन्। अब यो देश पहिलेको जस्तै 22 24 राज्यमा टुक्रिन बेर लाउँदैन बा, टुक्रिन बेर लाउँदैन।
ए बा पनि त्यस्तो कहाँ हो र, नेपालीहरू पनि कहाँ लाटो छन् र। ल ल बा, जेसुकै भए पनि बाले गफ चाहिँ मिठो गर्नुभयो क्या,
तितो गर्नुभयो रे।
गफ चाहिँ मिठो गर्नुभयो भने क्या, गफ चाहिँ मिठो।
ए तितो भनेको आ त्यस्तो तितो खानु हुँदैन बा।
होइन होइन बा, मिठो गफ गर्नुभयो भनेको तपाईँले, मिठो गफ गर्नुभयो भनेको क्या।
के रे? ए मिठो भनेको
ल ल बा, तीर्थव्रत राम्ररी गरेर आउनु, यसो फुलपाती हामीलाई पनि ल्याइदिनु है, हामी जान्छौँ है।
ल ल बा, त्यस्तो साह्रो गाह्रो पऱ्यो भने हामीलाई सम्झिनु है।
ल ल बा, सम्झिहाल्छु नि लान्छु। गाउँ नै चटक्कै छोडेर त कहाँ हिँड्न आँटेको र, छोरोको पिर व्यथा यसो भुलौँ कि भनेर पो तीर्थसम्म जान लागेको। मलाई पनि आफूले बसेको खेलेको हिँडेको डुलेको गाउँ यसरी चटक्कै छोडेर जान कहाँ मन लागेको छ र। जति नै तन्त्र आए पनि जे तन्त्र आए पनि यो देशमा कसैले केही नापेनन् बा। यो बुढेसकालमा।
ए भाइ सुन त,
हजुर दाइ, के भयो दाइ, किन बोलाउनु भएको?
होइन हसम खसम गर्दा कता हो भाइ?
कता हिँड्नु नि दाइ, म त दाइलाई नै भेटौँ भनेर हिँड्नु, साह्रै समस्या पऱ्यो दाइ।
होइन अनि तिम्रो दाइको बच्चा त बिरामी छ भन्ने सुनेको थिएँ, के भयो?
खै के भनौँ दाइ, साह्रै समस्यामा परेँ। डाक्टरहरूको सानो लापरवाहीले गर्दा बिचरा नानीको ज्यान समेत गुम्न पुग्यो दाइ।
के रे नानीको डेटै भयो अरे? ओ my God, तर कसरी कसरी यस्तो भयो भाइ?
खै के भनौँ दाइ, पहिले सुरुमा डाक्टरलाई लगेर जचाउन लग्यो, डाक्टरले जन्डिस बिग्रिएको छ भन्यो, दबाई पनि लेखिदियो। दबाई ल्याएर खुवाएको एक दुई दिनमै बच्चा झन् साह्रो भयो। त्यसपछि मैले अर्को डाक्टरलाई जचाउनु पर्छ भनेर दाइलाई सल्लाह दिएँ। दाइले अर्को डाक्टरलाई लगेर जचाउँदाखेरि उसले बच्चाको निमोनिया बिग्रेको हो, कुन डाक्टरलाई देखाउनु भयो भनेर निमोनियाको औषधि लेखिदियो दाइ। त्यो औषधि खाएको केही दिनमै अचानक उसको निधन भयो दाइ। हो दाइ, उसको निधन भयो।
ओहो साह्रै नराम्रो भएछ यार। आज तपाईँहरूको सानो गलत डिसिजनको शिकार एउटा बच्चा हुन पुग्यो, बुझ्यौ तिमीले? त्यही पनि निर्दोष बच्चा। हामी पनि त उस्तै छौँ नि, कुन रोग लागेको बच्चा कुन हस्पिटल लाने बुझ्नुपर्छ नि राम्रोसँग। बुझ्दै नबुझिकन जहाँ पाए त्यहीँ लगिसकेपछि यस्तै समस्या त आउँछ नि। राम्रोसँग बुझेको भए आज यस्तो समस्या आउँथ्यो? पक्कै पनि आउँदैन थियो होला।
होइन दाइ होइन, दाइ पनि कस्तो नचाहिँदो कुरा गर्नुभयो। दोष हाम्रो होइन, त्यो डाक्टरको। पिर हामीलाई परेको छ, त्यो डाक्टरलाई होइन। बुझ्नुभयो दाइ? बुझ्नुभयो दाइ?
भाइ दोष हाम्रो पनि हो र डक्टरको पनि हो, बुझ्यौ?
कसरी दाइ, यो कसरी हुन सक्छ?
पहिलाको जस्तो डक्टर बन्न नि भाइ दिनरात रगडिनु पर्दैन। अहिले पैसा रगडियो भने पनि नि डक्टर बनिन्छ भाइ, पैसा।
हो, अहिले चाहिँ दाइले बल्ल सही कुरा गर्नुभयो। मैले पहिला पनि त डाक्टरलाई नै देखाएको हुँ, त्यही डाक्टरले बच्चाको जन्डिस बिग्रियो भन्यो, फेरि पछि अर्को डाक्टरलाई देखाउँदा त्यही डाक्टरले निमोनिया बिग्रेको हो भनेर दबाई दियो। आखिर पैसै रगडेर त डाक्टर बनेका रहेछन्, होइन र दाइ? अब यस्तालाई के गर्ने त दाइ? केही उपाय छैन त? के गर्ने?
आफू डक्टर हुँ भनेर क्लिनिक होस् हस्पिटलमा सेतो लुगा लगाएर बस्ने ती नक्कली डक्टरहरूलाई गाउँ समाज र राष्ट्रबाट दण्डित गरिनुपर्छ, बुझ्यौ भाइ? ताकि कुनै पनि डक्टरले कसैको ज्यानमाथि खेल्नुभन्दा अगाडि 10 चोटि सोचोस्, 10 चोटि।
हो, दाइले सही कुरा गर्नुभयो। यस्ता खुरापाती डाक्टरहरूलाई पाता फर्काएर गोद्न पनि सक्नुपर्छ, अनि मात्र एउटा सफल र सुनिश्चित समाजको उद्घाटन हुन्छ। ठिक छ दाइ, यसै गर्नुपर्छ।
खेल्ने भए खेलाउनसँग खेल, मानिसको ज्यानसँग होइन। सहन त अति सही हो, अब सहने सीमा पनि छैन। मानव जातिको ज्यानसँग खेल्ने अधिकार कसैमा छैन।
खबरदार।